Hello, it's day 2। अनि म चाहिँ अहिले यो तुवाचुङको सल्ले खर्क भन्ने गाउँमा छु। अहिले चाहिँ अर्ली मर्निङ, चाँडै उठेर यसो हावा खान यता बाहिर आएको छु। अनि एकदम आनन्द छ यहाँ चाहिँ। This is overall view of Salle Kharka है। यहाँ पर पर गाउँहरू छ अनि it's really good place. Halisuwa Tuwachung 9 Salle Kharka भन्ने ठाउँमा हामी राकेशको गाउँलाई थोरै निहाल्दैछौँ हामी।
त्यता जाने नि, यहीँ बस्नु म
अनि यहाँबाट जाने हो हामी।
यहीँ बस्नु
ओके, सो यहाँबाट हामी गोरेटो बाटो हुँदै तल घर। ओके, सो ऊ चाहिँ उता जाँदैछ, is moving there. अनि यो चाहिँ उहाँको पुर्खौली घर। यहाँ मैले लेफ्ट साइडमा जुन देखिराख्नु भएको छ माथिल्लोपल्ट, साथीभाइ मित्र मेरो। अनि उहाँ भेटघाटमा जानुभएको छ, भेटघाट गरेर फर्किनुहुन्छ। अनि हामी यो बाटो हुँदै तलतिर लाग्छौँ। हो, यो धेरै पुरानो हाइवे। अनि यो हाइवेमा चाहिँ लामबद्ध भएर पहिला गाडीहरू हुँदैन थिए, डोका बोकेका ती निधारहरू हुन्थे होइन, किनभने यहाँबाट जङ्गल ओर्लिने हो, घाँसपात दाउरा होइन, पात पतिङ्गरहरू यहाँबाट ल्याउने गरिन्थ्यो अरे।
जङ्गल जाने बाटो पनि यहाँ तल घर हेर्नु छ क्या दाजु।
अब आफू त यो ठाउँको मान्छे होइन, यो सबै कहानीको जड भनिराख्ने मानिस मेरो व्यक्ति, मेरो मित्र, फ्रेन्ड राकेश चामलिङको हो दोस्त, जिग्री जे भने नि हुन्छ होइन।
दोस्त होइन डिग्री ठिकै हुन्छ। यहाँ हामीले देखिन्छ
देवीथान
यो ओह्रालो पनि हाम्रो कता कता
जग्गा त टन्नै रहेछ कि रिसोर्टहरू बनाउनु ठिक हुने रहेछ।
अनि आफै आउने
पर्यटक।
कल्पना गर्दै घाटाको बिजनेस कल्पना गर्नु न।
अनि अरू त खेतीपाती त गाह्रो रहेछ यता। अनि
अहिले बिरुवा बढ्दैछ देख्नु
ठिक छ ठिक छ। ल हामी जानु चाहिँ कता आँटेको अरे?
यहाँ पर हाम्रो एकजना दाजुभाइ बडा बाबुको घर छ।
ए बाडाबालाई भेट्नै पर्नेछ। अनि यताबाट घुमेर गएको भए त बेसर लाग्ने रहेछ त बाइक।
बाइक बराबर लाग्छ टाइम,
अनि उयो नजिकै चाँडै पुग्यो त नि।
आधी बाटो भयो।
ल हुन्छ, हामी फेरि पनि जोडिनेछौँ।
अनि अब दुई भाइ
फोन गरेर आउनु पर्ने नि त अस्ति
फोन गरेर आएको नि, फोनै गरेर आएको आउन चाहिँ, तर सचिवलाई होइन अरू कसैलाई फोन गरेको कम्युनिकेसन
ए सो साथीहरू, म चाहिँ अब यो राकेशको गाउँबाट अब हामी यहाँबाट रवाना हुँदैछौँ। अनि अब हामी दिक्तेल बुइपा खै कहाँ कहाँ जान्छौँ त्यताको भिडियो म तपाईँहरूलाई पोस्ट गर्छु बनाएर। अहिलेलाई चाहिँ यहाँबाट हामी हिँड्दैछौँ है त।
राखेँ नि मैले होइन
Okay, yeah, we are on the way to Diktel. तर दिक्तेल जहाँ जाँदै पनि एउटा सांस्कृतिक रूपले एकदम महत्त्वपूर्ण स्थान रहेको छ यो सोलमपाखा भन्ने। हामी त्यहाँतर्फ अगाडि बढ्दैछौँ। यो हिजो अस्तिको दिनमा 1 गतेको दिनमा यहाँ के लागेको थियो, महोत्सव होइन?
होइन, त्यो त वनमा गएको हो।
ए वनभोज
यहाँ उमा चाहिँ पूजा हुन्छ कि
पूजा हुन्छ यहाँ, पूजासुजा गरिन्छ अरे।
पूर्णिमा, वैशाख पूर्णिमा।
अनि यहाँको बाटो कस्तो छ अनि यहाँबाट देखिने अथवा के को पूजा हुन्छ कस्तो हुन्छ भन्ने कुरा म देखाउँछु। के राकेशजी अगाडि अगाडि हुनुहुन्छ जाँदै, ऊ त्यो पर माथिको डाँडा हो, हामी जान लागेको चाहिँ।
यो एकदम अप्ठ्यारो खालको भिर छ कि, अलिक अप्ठ्यारो खालको संरचना छ, अलि युनिक खालको। यहाँ चाहिँ पहिला यो भूगोल चाहिँ समग्र यो सल्लेको भूगोल चाहिँ यो वरिपरि चाहिँ मैदुङछाहरूको उत्पत्ति भएको अनि यहाँ यो सभ्यता संस्कृति विकास भएको क्षेत्र पर्छ। हिजो हामीले देखाएको पनि,
छिटो त हेर्छु ल, यहाँ त देखिँदो रहेछ परसम्म।
हिजो हामी गएको उ त्यहाँ
यो त माथिको ट्रेल होइन, ठिक छ लु जाउँ।
यो अब यता भिरै छ। यो लोकलमा चाहिँ यहाँ स्थानीयमा चाहिँ भुटे भिर पनि भन्छ, तर सोलमपाखा भनेर यो उमा पनि आउँछ कि हाम्रो कल्चरमा पनि आउँछ।
यहाँ चाहिँ
मुन्दुममा आउँछ होला,
मुन्दुमको अंशमा आउँछ यो। यो अरू अरू ठाउँको मान्छेले पनि सुन्नु चाहिँ भएको छ यहाँ, किंवदन्तीहरूमा आउँछ उहरूमा। सोलोमा भिर, सोलोमा पाखा भनेर चर्चित छ। भुते भिर पनि भन्छ यहाँ चाहिँ। अब केटाकेटीको सातोहरू लिएर यहाँ राख्छ भन्ने विश्वास छ। यहाँ पनि बाटो चाहिँ अलिक सहजताको लागि बाटो बनाएर छ।
पहिला थिएन होइन?
सिँढीहरू पहिला थिएन। यो प्रकृति मैत्री बनाउन सकेको भए चाहिँ राम्रो हुन्थ्यो। तथापि अब सहजताको लागि, विशेष गरी सांस्कृतिक पदयात्रीहरूको लागि महत्त्वपूर्ण ठाउँ हुनसक्छ यो, सभ्यताहरूको लागि।
कङ्क्रिट।
यो ढुङ्गै ढुङ्गा चट्टानै चट्टानको छ यो ठाउँ छ नि। उतापट्टि अलिअलि रुख छ हाम्रो गाउँ साइड, यतापट्टि पुरै भिर छ, चट्टानै चट्टानको भिर। एक दुईचोटि खरायो लखेटी हिँडेको स्मृति छ क्या मलाई यतातिर।
ए चट्टानु म यहाँ जान्छु एकचोटि।
यस्तो छ हेर्नु त, यति देखाउनु पुरै ठुलो रक छ क्या,
यस्तो एकदमै ठुलो ढुङ्गा, एकदम विशाल चट्टान छ अनि सबै ढुङ्गै ढुङ्गा रहेछ।
ढुङ्गै ढुङ्गा छ, एउटा ढुङ्गा हो कि मैले देखाएको
यो ढुङ्गै ढुङ्गामा पनि सल्लाह कसरी बाँच्यो?
तल केही नहुने ठाउँ हुन्छ नि त।
Very dangerous. As you can see the steep slope है, स्टिप छ एकदमै पुरा, माथिबाट अझै देखिन्छ होला।
पुरै हेर्नु न, परैसम्म यस्तो छ कि विचित्रको छ। म चाहिँ गाउँ धेरै बसिनँ सानोमा पनि, त्यही भएर त्यति धेरै स्मृतिहरू त छैन, तर गजबै छ यो ठाउँ चाहिँ।
हेर्नु यस्तो ठुलो छ ढुङ्गा हो सबै,
देउताको स्थापना गरेको छ त्यहाँ पछि। फेरि हाम्रो राईहरूको पनि सबै ढुङ्गै देउता हो। यहाँ हेर्नु त ढुङ्गाहरू अड्केको कसरी बस्छ।
ढुङ्गा सबै एउटा यत्रो ठुलो ढुङ्गा छ, ढुङ्गै ढुङ्गा। यहाँबाट मिलाएर एङ्गल फोटो खिच्यो भने त तल ठुलो ढुङ्गामा छ। ओहो लु हेरौँ त, यसलाई स्लोप परेर
सोलोमा भिर है यो सोलम पाखा।
एकदमै भिरालो छ है। अब यो मलाई चाहिँ एकदमै नयाँ नयाँ कुरा थाहा पाउँदाखेरि चाहिँ गजब लागिरहेछ, रमाइलो लागिरहेछ। चाहिँ एकैछिनमा थाकिने। यो सजिलोको लागि यो भर्याङहरू बनाइदिनु भएको छ। यो पुरा चट्टान भिर है। यो मेरो पृष्ठभूमिमा राम्रोसँग हेर्नु नि डर लाग्ने खालकै छ एकदमै।
ए
हेर्नु त
पिकनिकको लागि उपयुक्त ठाउँ रहेछ यो।
पिकनिक खानको लागि, वनभोजहरूको लागि चाहिँ यहाँ ठाउँ बनेको रहेछ। मेरो पछाडि हेर्नु है, त्यो माथि पनि जान मिल्छ हौ। ओहो माथिल्लो पनि डाँडा जान मिल्ने रहेछ।
माथि त जाने मन्दिर छ क्या माथि बनाएको
ए यहाँ अघि पानी हाल्न आउनुभएको यहीँ त होला।
हो,
ठिक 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 ठिक। सो हामी टप अफ the के अरे नाम,
टप अफ सोलम पाखा।
टप अफ सोलमपाखा पुगिसक्यौँ लगभग। And as you know Kirati people है को लागि चाहिँ it is very very important destination in terms of cultural site. Okay, so here Mr. Rakesh Chamling, it's greeting our devotee. के यो चाहिँ मन्दिर यहाँनिर विराजमान छ यो
के हेर्नु हतियारहरू हतियारहरू राखेको।
हो। अनि यो चाहिँ गाउँ हो होइन राकेश?
तल्लो राम्रो त यता त त्यो
कता हो तपाईँको चाहिँ? यो हो।
देखिँदैन छ।
अनि it is like top of the destination. अनि I'm so much happy to see this kinds of place. Thank you. Top of Solampakha.
Top of Solampakha.
अनि एकदम यहाँ जोस् अब हुन त यहाँ नजिकै हुने मान्छेलाई चाहिँ त्यति साह्रो यो महत्त्वपूर्ण नलाग्ला होइन, दिनदिनै आइराख्नु। तर जो चाहिँ घुम्न आउनुहुन्छ नि, लाइक अब कोही हलिसी आउनुहुन्छ, कोही दिक्तेल आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो ठाउँ नयाँ हुनसक्छ। एउटा फोटोसोटो खिच्नको लागि चाहिँ बेस्ट प्लेस हुनसक्छ यहाँ, मैले यहाँ देखेअनुसार we can have a very good photography here. Photo बब्बाल बब्बाल निकाल्न सकिन्छ। म ट्राई गर्छु एक दुईवटा फोटो यहाँ। Will try this photos, okay. So यो चाहिँ सोलमपाखा हो, यो भिरालो छ अनि यो यस्तो छ होइन। अनि यहाँ चाहिँ यस्तो राम्रो हावा आइरहेको छ नि होइन। अनि जस्ट मलाई चाहिँ यहाँनिर बसिराख्न फिल भइरह। तर पनि हामी दिक्तेल जान्छौँ अब। तर हावा चाहिँ सर्लक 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 हाम्रो छुँदै यस्तो आनन्द, मन आनन्द भइरहेको। आकाश पनि यतै छ, के गर्दैछ त्यो त थाहा छैन। लु यो हाइटबाट अब हामी रवाना हुँदैछौँ दिक्तेलतर्फ। कृपया धैर्य धारण गरेर बस्नु होला। ठाउँ चाहिँ रमाइलो छ है, जे भए पनि
गाइजहरू
आउनु होला। हामी सल्ले खर्कबाट अब हामी जाँदैछौँ दिक्तेलतर्फको बाटो। यो दिक्तेलतर्फ जाँदै गर्दाखेरि अर्खौले बजार छ भन्दा पहिला आउने गर्छ र अर्खौले बजार यहाँको नजिकको बजार र एकदमै फेमस पनि भनौँ, महत्त्वपूर्ण पनि है गाउँघरको लागि। बल्ल अलिकति रफ्तार पक्रेका छौँ हामीले। अबको लगभग आधी घन्टाभित्रमा हामी अर्खौले बजार भनेर यसरी दिएको छ है। यो बजारमा चाहिँ अब सामानहरू आफूलाई चाहिने किनेर लान सक्नुहुन्छ, घरायसी सामानहरू। अब let's move on. अनि त्यहाँ गएर चाहिँ साथीलाई भेट्नु छ एकजना, मेरो साथी सञ्जीव राई। उहाँ अहिले खोटाङको जुन कर कार्यालय छ त्यहाँनिर सुब्बामा नाम निकालेर त्यहाँ विराजमान हुनुहुन्छ। हामी उहाँलाई त्यतै भेट्ने बाटोसहित जाँदैछौँ।